नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ भने अब हामीले चाहिँ यहाँ पाउने भनेको 5 वर्षको भिजा अवधि हुनुहुन्छ र सुरुमा चाहिँ 3 वर्षको भिजा अवधि चाहिँ हामीले फर्स्ट ट्रीमा पाउँछौँ भने अब 1 वर्ष 10 महिना चाहिँ हामीले फेरि थप्नुपर्ने हुन्छ। अब त्यो तपाईहरुले पनि त्यो 1 वर्ष 10 महिनाको भिजा आफैले नै हाई कोरियाबाट थप्न चाहनुहुन्छ भने तपाईहरुले हाई कोरियाबाट नै थप्न सक्नुहुनेछ। र पहिले पहिले चाहिँ हामीहरू यो 1 वर्ष 10 महिना भिजा थप्नको लागि आफै इमिग्रेसनमै जानुपर्ने हुन्थ्यो भने अब तपाईहरुले हाई कोरियाबाट नै आफैले नै गर्न पनि सक्नुहुनेछ। र अब यदि तपाईहरुले पनि यो हाई कोरियाबाट तपाईहरुको भिजा E9 भिजा छ, अब 1 वर्ष 10 महिनाको अवधि थप्नुपर्ने छ भने तपाईहरुले आफैले नै थप्न सक्नुहुनेछ। र आजको भिडियोबाट तपाईहरुले कसरी यसको भिजा थप्न सकिन्छ त भन्ने बारेमा थाहा पाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरुलाई डकुमेन्ट्सहरू के के चाहिन्छ भन्दाखेरि अब यसको लागि चाहिँ नर्मल्ली दुईटा डकुमेन्ट भए हुन्छ। अब एउटा रुम कन्ट्याक्ट, अब यदि तपाईहरु कम्पनीभन्दा बाहिर बस्नुहुन्छ भने र अब कम्पनीमै हुनुहुन्छ भने त त्यसको चाहिएन। र अर्को एउटा चाहिँ छुयप खिगान मान्डोजा छुयप फाल्तोङ खिगान यन्जाङ छ भन्ने हुन्छ यस्तो डकुमेन्ट्स। र तपाईहरुले यहाँनिर स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईहरुलाई चाहिँ यो कम्पनीले बनाइदिन्छ र तपाईहरुले यो स्याम्पल चाहिन्छ भने यहाँ मेरो यो स्क्रिनको डकुमेन्ट देखाएर यो बनाइदियो भन्यो भने कम्पनीले बनाइदिन्छ। अनि त्यस पछाडि चाहिँ तपाईहरुलाई यो एप्लाई गर्नको लागि साबजा थुङरोकचुङ चाहिन्छ अनि तपाईको एलियन कार्ड, पासपोर्टको फोटो पठाउनु पर्ने हुन्छ है, त्यो कम्पनीले गर्छ। र अब तपाईहरुले यसको यो पनि खोयोङ इसिप्साको वेबसाइटबाट निकाल्न सकिन्छ। अब यो प्रायः जसो सबै कम्पनीहरूलाई थाहा हुन्छ र अब यदि थाहा छैन भने तपाईहरुले पनि यहाँनिर यो खोयोङ इसिप्साको वेबसाइट मैले त्यसको पनि थोरै स्याम्पल देखाइदिएँ है। अब तपाईहरु गुगल क्रोममा गएर खोयोङ इसिप्सा भनेर सर्च गर्नुभयो भने यहाँनिर मेरो स्क्रिनमा देखिएको वेबसाइट खुल्नेछ र यो वेबसाइटले चाहिँ खेइन छ यतापट्टि खियप भन्ने कम्पनीको लागि यता खियप भनेको छ र यो खियपभित्र जान सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ तपाईहरुले छेयोङ चिवन भन्ने भित्र जानु र अब त्यहाँभित्र गइसकेपछि पनि ओइगुकिन खोयोङ भन्ने हुन्छ र अब तपाईहरु त्यो भित्र जानुभयो भने अनि यहाँको तलपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले छुयप खिगान यन्जाङ वागिन्छ भन्ने हुन्छ र यहाँबाट एप्लाई गर्नुपर्ने हुन्छ। अब यो चाहिँ कम्पनीले गर्ने हो, हामीले गर्ने होइन। जे होस् यो प्राय सबै कम्पनीहरूलाई थाहा हुन्छ र यदि थाहा छैन भने खोयोङ इसिप्साबाट निकाल्न सकिन्छ अथवा तपाईहरु फाङमुनिया गरेर नि र अथवा तपाईहरुले नोदोङबुसँग कन्ट्याक्ट गरेर पनि यो निकाल्न सक्नुहुनेछ है त। अब मैले जस्ट इक्जाम्पलको लागि अब यो यसबाट निकाल्न सकिन्छ भनेर यो देखाउनको लागि मात्र हो। अब हामीले गर्ने चाहिँ हाई कोरियाको वेबसाइटबाट है त। डकुमेन्ट भनेको एउटा यही छुयप खिगान यन्जाङ वागिन्छ, अन्त रुम लिएर बस्नु भएको छ भने रुम कन्ट्याक्ट, त्यस पछाडि तपाईँको एलियन कार्ड र पासपोर्टको यति मात्र भए हुन्छ है। मैले यो स्याम्पलको लागि चाहिँ यहाँनिर लेबर कन्ट्याक्ट पनि राखिदिएको छु, तर यो लेबर कन्ट्याक्ट चाहिँ तपाईँहरूलाई चाहिँदैन। जस्ट इम्पोर्टेन्ट भनेको यही छुयप खिगान यन्जाङ वागिन्छ मात्र है त। अब यसमै तपाईँहरूलाई साबजा थुङलोक बन्नुहरू सबै यसमै हुन्छ, यो भएपछि अरू केही चाहिँदैन। र अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरू हाई कोरियाको वेबसाइटभित्र जान सक्नुहुनेछ र हाई कोरियाको वेबसाइटमा गएर तपाईँहरूले पहिला फर्स्टमा चाहिँ तपाईँको हाई कोरियाको आइडी लगइन गर्नुपर्ने हुन्छ। र अब यदि तपाईँहरूले अहिलेसम्म हाई कोरियाको आइडी नै बनाउनु भएको छैन भने फर्स्टमा चाहिँ आइडी बनाउनु पर्ने हुन्छ। र तपाईँहरूले कसरी आइडी बनाउन सकिन्छ भन्ने थाहा छैन भने अहिले यहाँ माथिनिर त्यो भिडियो आएको छ, त्यो भिडियो हेरेर तपाईँहरूले हाई कोरियाको आइडी बनाउन सक्नुहुनेछ है त। र अब यदि कसै कसैको चाहिँ यो हाई कोरियाको आइडी नै नबनाए पनि अलरेडी रजिस्टर भनेर आइराखेको छ भने त्यसलाई चाहिँ तपाईँहरूले फरगट गर्नुपर्ने हुन्छ र त्यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। र यदि तपाईँहरूले आइडी फरगट पनि गर्न चाहनुहुन्छ भने अहिले यहाँ माथिनिर आएको यो भिडियो हेरेर तपाईँहरूले आइडी फरगट गरेर आइडी पासवर्ड नयाँ बनाएर आउन सक्नुहुनेछ है त। अब सबैभन्दा फर्स्टमा चाहिँ हामी यहाँ होममा, हाई कोरियाको होममा चाहिँ लगइन गरिसके पछाडि यस्तो इन्टरफेस आउनेछ। सबैभन्दा फर्स्टमा चाहिँ यहाँ ओरेन्ज कलरमा छ मिनन सिन्छङ सिन्छङ आगी भनेको भित्र जानुपर्ने हुन्छ। अब यो सिन्छङ आगी भित्र गइसके पछाडि अब यहाँनिर अप्सनहरू देख्न सकिन्छ। हामीले यहाँ थर्ड नम्बरमै छ थुङ्रो गोइगुकिन छेरु खिगान यान्जाङ हगा भनेको छ यहाँ तेस्रो नम्बरमा।
र तपाईँहरू सिधै यो थर्ड नम्बरभित्र जान सक्नुहुनेछ है त। यहाँनिर थुङ्रो गोइगुकिन छेरुखिगान यन्जाङ हगाभित्र जान सक्नुहुनेछ। र अब तपाईँहरू यो भित्र जानुभयो भने अब यहाँनिर के के आवश्यक पर्छ डकुमेन्ट्सहरू भन्ने सबै डिटेल्स यसमा पनि देखाउँछ है त। अब यहीँनिर पनि भनेको छ, अब तपाईँहरूलाई निडेड डकुमेन्ट भनेको छ, सिनसङ्स भयो, यगन्तो ओइगुकिन पासपोर्ट र तपाईँको एलिन कार्ड भयो, अनि त्यस पछाडि छेरुजी इब्जुङसरू भनेको रुम कन्ट्याक्ट भयो, अनि त्यस पछाडि छेरु फानग्याङ, यो कुनै पनि चाहिन्न, मैले भनेको जस्ट ती दुईवटा डकुमेन्ट भयो हुन्छ है। अब यदि यसबाट तपाईँहरूलाई सुसुरो चाहिँ ओमान ओन लाग्नेछ र त्यस पछाडि चाहिँ अरू भनेको चाहिँ अब यहाँ सिन्सङ गर्ने तरिका पनि यहीँ देखाएको छ। सिन्सङ गर्ने छेरुखिगान्ते छेरुफोपो सुसुरो खेल्छे, त्यस पछाडि माई पेजीमा गएर चेक गर्ने भनेको छ। अब फाङमुनिया गर्न पनि अब तपाईँहरूले फर्स्टमा फाङमुनियाको लिनु पर्यो, त्यस पछाडि त्यो डेटमा गएर उहाँ गएर छप्सु गर्न सकिन्छ भनेको छ। र अब तपाईँहरूले कुन कुन समयमा एप्लाई गर्न सक्नुहुन्छ त भनेर यहाँ त्यो डेट पनि दिएको छ। तपाईँहरूले फ्याङ्गिलको दिन 7 बजेदेखि बेलुका 10 बजेसम्म, अब थोयल र इरोइल खोङइलमा चाहिँ मिल्दैन भनेको छ। अब ख्याङमुनियाक पनि सेम भयो है त्यही टाइममा। अब त्यस पछाडि अब हामीले यसलाई छोडिदिउँ। अब सिधै हामी यहाँनिर तलनिर एक ठाउँमा चेक लगाउनु पर्ने हुन्छ र अब तपाईँहरूले यहाँनिर चेक लगाइसकेर थाउमा जान सक्नुहुनेछ। र अब थाउमभित्र गइसके पछाडि अर्को इन्टरफेस आउनेछ। अब यहाँ सबैभन्दा फर्स्टमा चाहिँ यहाँ छिगप फ्यानगाङ सिन्गोमा चेक लागेको छ, यसलाई अनचेक गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ अहिले भिजा मात्रै थप्ने हो, हामीले छिगप फ्यानग्याङ गर्ने चाहिँ होइन, जस्ट यसलाई अनचेक गर्नु होला र तपाईँहरू थाउमभित्र जान सक्नुहुनेछ। अब तपाईँहरू त्यहाँभित्र गइसकेपछि अब यहाँ तपाईँको सम्पूर्ण डिटेल्सहरू, नेमहरू, डेट अफ बर्थहरू, फोन नम्बर सबै आएको छ। र अब यदि तपाईँहरूको नेम, फोन नम्बरहरू केही मिस्टेक छ भने तपाईँहरूले यहाँबाट करेक्सन पनि गर्न सक्नुहुनेछ र तपाईँको जिमेल आइडी पनि मिस्टेक छ भने यहाँबाट करेक्सन गर्न सक्नुहुनेछ है। र अब त्यस पछाडि तपाईँको छेरु मानरेल कहिलेसम्म छ भनेर यहाँ देखाएको छ। मेरो 8/31 सम्म छ लास्ट भ्यालिडिटी, त्यस कारणले मेरो यहाँ यति देखाएको छ। अब अरू केही गर्नु परेन, तपाईँहरूले सिन्सङ सायु भनेको ठाउँमा के कारण हो भनेर लेख्नुपर्ने हुन्छ। अब यसमा तपाईँहरूले इङ्ग्लिसमा लेख्न नि सक्नुहुनेछ, भिजा रिन्युअल भनेर लेख्न नि सक्नुहुनेछ, अथवा थुङ्रो कोइगुकिन छेरुकिगान यन्जाङ मात्रै लेख्न नि सक्नुहुनेछ। तपाईँहरूले जे लेखिदिँदा नि हुन्छ है। यसमा सायु केही न केही चाहिँ लेख्नुपर्ने हुन्छ र अब तपाईँहरूले त्यसमा चाहिँ सायु लेखिदिन सक्नुहुनेछ। अब त्यो कारण लेखिसकेपछि थोरै तलनिर स्क्रोल डाउन गर्नुहोला। अब यहाँनिर चाहिँ तपाईँहरूलाई साब्जा थुङ्रोक बन्हो भनेको छ, यो चाहिँ कम्पनी रजिस्ट्रेसन नम्बर हो। अब त्यो तपाईँहरूसँग छुयप खिगान यन्जाङ वागिन्स छ भने तलनिर साब्जा थुङ्रोक बन्हो भनेको हुन्छ, त्यो नम्बर यसमा राख्नुपर्ने हुन्छ है। अब यहाँ जति पनि यो अगाडि स्टार स्टार लगाएको जति चाहिँ तपाईँहरूले डकुमेन्ट्सहरू राख्नुपर्ने हुन्छ भन्ने बुझ्नुहोला। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरूसँग भएको त्यो साब्जा थुङ्रोक बन्हो कम्पनी रजिस्ट्रेसन नम्बर यसमा राखिदिन सक्नुहुनेछ। यो पछाडिको 999 भनेकोलाई केही गर्नु पर्दैन, जस्ट तपाईँले अगाडि त्यो नम्बर राखिदिनु होला। र नम्बर राखिसकेपछि अब तपाईँहरूले यता छेउमा रहेको छङ्बो छोहै भनेकोमा थिच्नुपर्ने हुन्छ है। र अब तपाईँहरूले यसमा छङ्बो छोहैमा थिचिसकेपछि तपाईँहरूलाई वागिन छङ्बो छोहैये सङ्खोङ सुब्निदा भनेर आउँछ, अब वागिन गरिदिनु होला। अब यति गरिसकेपछि अब तपाईँको यो साब्जा थुङ्रोक बन्हो चाहिँ चेन्ज गर्न मिल्दैन क्या। अब यो चाहिँ चेन्ज गर्न, एडिट गर्न नमिल्ने बनेको छ। र अब तलपट्टि पनि साब्जा थुङ्रोक बन्हो भनेको ठाउँमा सेम माथिकै नम्बरलाई कपी पेस्ट गर्न नि सक्नुहुनेछ तपाईँहरूले। र अब तपाईँहरूले तल र माथि दुई ठाउँमा साब्जा थुङ्रोक बन्हो राखिदिनु भयो। अब यहाँ डकुमेन्ट भनेको छ। अब यहाँ 3 नम्बरको डकुमेन्ट भनेको यही हो, त्यही छुइअप खिगान मान्यता छुइअप वागिन्छ। अब तपाईँहरूले यो 3 नम्बरको डकुमेन्टमा मैले चाहिँ यो डकुमेन्ट अलरेडी बनाएर राखिसकेको छु र तपाईँहरूले पनि यसको डकुमेन्ट चाहिँ जेपिजी फाइलमा बनाउनु भयो भने पनि हुन्छ, पिडिएफ अरू फर्मेटमा राख्न नि सक्नुहुनेछ। तर यसको साइज चाहिँ 2 एमबी भन्दा तल बनाउनु होला, 2 एमबी भन्दा माथि भयो भने यो यसले लिँदैन, तपाईँहरूलाई 2 एमबी भन्दा तलको चाहिन्छ। र मैले यहाँ सबै डकुमेन्ट्सहरू राखेको छु, तर यो सबै डकुमेन्टहरू चाहिन्न है। मसँग चाहिँ यहाँ अहिले 10वटा डकुमेन्ट छन्। कम्पलसरी भनेको यो 1 नम्बरको त्यही छुइअप खिगान यन्जाङ वागिन्छ र अब तपाईँको एलिन कार्ड र पासपोर्ट, अनि त्यस पछाडि अर्को यदि रुम लिएर बस्नुभएको छ भने रुम कन्ट्याक्टको फोटो राखिदिन सक्नुहुनेछ। र अब तपाईँहरूसँग त्यो छैन भने तपाईँहरूलाई लेटर आएको हुन्छ एउटा, भिजा थप्ने बेला भयो भनेर, त्यही लेटरको फोटो खिचेर राखिदिन सक्नुहुनेछ है। अब मैले चाहिँ यहाँनिर सरल डकुमेन्ट राखिदिएँ। 1 नम्बरमा चाहिँ मेरो त्यही छुइअप खिगानको 연장 확인서 छ। अब त्यस पछाडि यहाँ 4 नम्बरको मा भनेको छ छेरुजी सरू भनेको त्यही बसोबासको। अब यसमा बाँकी सबै डकुमेन्ट्सहरू राखिदिन सक्नुहुनेछ। अब तपाईँहरूसँग एक वा एकभन्दा बढी डकुमेन्टहरू छ भने यहाँबाट छुगा छुगा गर्दै अन्य टन्नै डकुमेन्ट्सहरू पनि राख्न सक्नुहुनेछ है। र अब मसँग भएको सबै डकुमेन्ट्सहरू मैले राखिदिएँ, तर यो सबै कम्पलसरी चाहिँ होइन, मैले फर्स्टमै भनिसकेको छु। तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट भनेको त्यही दुईवटा डकुमेन्ट मात्र है, त्यति दुईवटा डकुमेन्ट मात्र भए हुन्छ। यो 5 नम्बरको ख्यलेक छिदांश चाहिँ कम्पलसरी होइन है, यो चाहिँ टिबी रिपोर्ट हो। तपाईँहरूसँग मेडिकल रिपोर्ट छ भने त्यो राख्ने हो। अब यो कम्पलसरी छैन, यसलाई खाली छोडिदिनु होला। र अब मैले यहाँ सबै डकुमेन्ट्सहरू राखिसकेँ। अब यति सबै डकुमेन्ट्स राखेर एकचोटि सर चेक गर्न सक्नुहुनेछ तपाईँहरूले सबै ठिक छ कि छैन। अब तपाईँहरूको सबै ठिक छ भने तलनिर सिन्छङ भनेको ठाउँमा थिच्न सक्नुहुनेछ। यहाँ पनि भनेको छ है तलपट्टि तपाईँहरूको फाइल चाहिँ 2 MB भन्दा सानो हुनु पर्यो। JPG, BMP, PNG, GIF, TIF, PDF जुनसुकै फाइल राख्न सकिनेछ भनेको छ। र अब तपाईँहरूले जस्ट सिन्छङमा थिचिदिनु होला। सिन्छङमा थिचिसके पछाडि तपाईँहरूलाई सिन्छङ हाँसिके सुम्निका भनेर आउँछ, अनि फेरि यसलाई वागिनमा थिचिदिनु होला। अब यति गरेर वागिनमा थिचिसकेपछि अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। यसको लागि 5 मान लाग्नेछ। र अब तपाईँहरू ख्याल्छेभित्र गइसके पछाडि यहाँनिर अर्को इन्टरफेस खुल्नेछ। अब यहाँ चाहिँ सिन्यङ कार्ड र खेछा इच्छे गरेर तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। र अहिले चाहिँ यो खेछा इच्छेबाट पेमेन्ट गर्दा चाहिँ थोरै प्रब्लम आइरहेको छ। मैले 1-2 महिना अगाडिदेखि ट्राई गरिराखेको छु, तर यो खेछा इच्छेमा अहिले पे गर्न मिलिरहेको छैन। त्यस कारणले चाहिँ तपाईँहरू सिन्यङ कार्डबाट, क्रेडिट कार्डबाट पेमेन्ट गर्नुहोला। अब सबैभन्दा फर्स्टमा यहाँ सिन्यङ कार्डमा चेक लगाउनु र यहाँ माथिनिर छन्जे थोङ्गै भनेको ठाउँमा सबै चेक लगाउनु र तपाईँहरू छाउभित्र जान सक्नुहुनेछ। अब छन्जे थोङ्गैमा चेक लगाएर अब तपाईँहरूसँग कुनको क्रेडिट कार्ड छ त्यो क्रेडिट कार्ड चुज गरिदिनु होला। यहाँनिर सबै क्रेडिट कार्डहरू देखाइरहेको छ। र अब यदि तपाईँहरूसँग यहाँ देखाएको मध्ये अन्य क्रेडिट कार्डहरू छ भने यहाँ तलनिर अरू कार्ड पनि हेर्न मिल्छ है। अब तपाईँहरूले यहाँ तलको यो एरोनिर जानुभयो भने तपाईँहरूलाई यो बाहेक यहाँ माथि भएको बाहेक अन्य कार्डहरू यहाँ देखाउँछ, काकाओ ब्याङ्कहरू अरू अरू कार्डहरू पनि यहाँलाई देखाउँछ। अब यदि तपाईँहरूसँग यहाँ मध्ये कुन चाहिँ कार्ड हो त्यो कार्ड चुज गर्न सक्नुहुनेछ। र अब त्यो कार्ड चुज गरिसकेपछि अब तपाईँहरूले यसको पेमेन्ट पनि एकचोटिमा नगरी 2-3 महिना लगाएर पनि तिर्न सक्नुहुनेछ है। इल्सिबुल भनेको ठाउँमा जानुभयो भने नर्मल्ली हामीले एकैचोटि यहाँ तिर्छौँ, त्यसको लागि चाहिँ केही प्रब्लम भएन। र तपाईँहरूले 2-3 महिनामा तिर्न चाहनुहुन्छ भने त्यसरी नै तिर्न सकिन्छ है। अब तपाईँहरूले यहाँ सबै चेक लगाइसकेर थाउभित्र जानुहोला र थाउभित्र गइसकेपछि अब यहाँनिर चाहिँ यो एप कोड ख्याल्छेभित्र जान सक्नुहुनेछ। एप कोड ख्याल्छेमा जानुभयो भने चाहिँ यसले एउटा क्युआर कोड दिनेछ र हामीलाई यो क्युआर कोडबाट पे गर्न चाहिँ एकदमै सजिलो हुन्छ। एप कोड ख्याल्छेभित्र जानुहोस् र अब तपाईँहरूलाई यहाँनिर एउटा क्युआर कोड दिएको छ र तपाईँहरूसँग मोबाइलमा यो मेरो चाहिँ अहिले सामसुङको हो, मसँग सामसुङको एप्लिकेसन छ। तपाईँहरूसँग यो सामसुङ बाहेक अन्यको एप्लिकेसन पनि हुन्छ। अब तपाईँहरूसँग कुनको क्रेडिट कार्ड छ त्यसको एप्लिकेसनभित्र जानुहोला र मैले यहाँ छेउमा मोबाइलको स्क्रिन पनि राखिरहेको छु। अब तपाईँहरू त्यो एप्लिकेसनभित्र गइसकेर माथिनिर क्युआर कोड स्क्यान भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यहाँभित्र गएपछि फेरि तलनिर एप कोड ख्याल्छेभित्र जानुहोला। त्यहाँभित्र गइसकेपछि स्क्यानर खुल्छ र तपाईँहरूले मोबाइलबाट यो क्युआर कोडलाई स्क्यान गरिदिन सक्नुहुनेछ। र अब यति गरेर तपाईँहरूले स्क्यान गरिसके पछाडि अब यसको पेमेन्ट हुन्छ। अब मोबाइलबाट तपाईँहरूले ख्याल्छे गरिदिन सक्नुहुनेछ र मोबाइलबाट ख्याल्छे गरिसकेपछि अब यहाँनिर चाहिँ अर्को इन्टरफेस खुल्नेछ। अब यहाँ तपाईँको जिमेल आइडी देखाएको छ र तपाईँहरूले पे गरिसकेपछि यो जिमेलमा मेल पनि आउनेछ है। र अब तपाईँहरूले अब सबै ठिक छ भने अब तपाईँहरूले यहाँ छेउमा ख्याल्छेमा थिचिदिनु होला। अब ख्याल्छे गरिसकेपछि अब तपाईँको भिजा थप्ने काम चाहिँ कम्प्लिट भयो है। अब यहाँनिर यसरी सिन्चङ भनेर देखाएको छ, ख्याल्छे सङ्खोङ सुम्निदा भनेको छ। अब हाम्रो सिन्चङ पनि भइसक्यो है त। अब तपाईँहरूले यहाँनिर वागिनमा थिचिदिन सक्नुहुनेछ र वागिनमा थिचिदिनु भयो भने अब तपाईँहरूलाई एउटा मेल पनि आउनेछ। अब तपाईँहरू जिमेल आइडीभित्र, अब तपाईँहरूले त्यो अघिको जिमेलभित्र जानुभयो भने यसरी यहाँ मेलमा तपाईँको यति पैसा पेमेन्ट भयो भनेर पनि आउनेछ है। अब तपाईँहरूले यो मेलमा आए पछाडि तपाईँको पेमेन्ट पनि भयो र अब हाम्रो यहाँ भिजा थप्ने काम पनि कम्प्लिट भयो। अब के के भइराखेको छ भनेर हेर्नको लागि तपाईँहरू यहाँ माथिनिर माई पेजी हुन्छ, तपाईँहरू यो माई पेजीभित्र जानुहोला र माई पेजीमा गइसकेपछि यहाँ फोर्थ नम्बरमा छन्जा मिनहन यनह्वाङ भनेको देख्न सक्नुहुनेछ। तपाईँहरू यो छन्जा मिनहन यनह्वाङभित्र जानुहोला।
र अब यसमा गइसकेपछि तपाईहरुको के के प्रोसेस भइराखेको छ भनेर यहाँबाट देख्न सकिन्छ है त। अब मेरो चाहिँ अहिले यहाँ सिमसङ भएको छ। अब सिमसङ भएको 1-2 दिनभित्र चाहिँ छप्सु हुन्छ। अब तपाईहरुको छप्सु भइसके पछाडि त्यसको 4-5 दिनभित्रमा चाहिँ छरी वानरे हुन्छ है। अब छरी वानरे भइसकेपछि चाहिँ तपाईको भिजा थप्ने काम कम्प्लिट भयो भन्ने बुझ्न सक्नुहुनेछ। अब छरी वानरे भनेर मेरो स्क्रिनमा देखाए जसरी यसरी छरी वानरे भनेर आइसकेपछि तपाईको 1 वर्ष 10 महिना भिजा थप भयो भन्ने सम्झिनु होला है त। र अब तपाईहरुले यो अब यहाँबाट छरी वानरे भइसक्यो भने अब तपाईहरुले भिजा चेक गर्न चाहनुहुन्छ भने फेरि यो हाई कोरियाको होममा जानुहोला र होममा गइसकेपछि तलनिर छेरी मानरेल छोहै भन्ने हुन्छ। तपाईहरु यो छेरी मानरेल छोहैमा गएर तपाईहरुको एलियन कार्ड नम्बर र डेट अफ बर्थ अनि नेपाल चुज गर्नुभयो भने तपाईको 1 वर्ष 10 महिना भिजा एड भएर देखाउने छ है त। र अब यति गरेर तपाईको यहाँनिर भिजा थपिएको देखियो भने चाहिँ तपाईको भिजा थप्ने काम कम्प्लिट भयो भन्ने सम्झिनु होला। र तपाईहरु धेरैजनालाई कन्फ्युज पनि हुन सक्छ कि अब भिजा थपिसकेपछि एलियन कार्डमा डेट हान्नको लागि इमिग्रेसन जानुपर्छ कि पर्दैन भन्ने लाग्न सक्छ। र तपाईहरु चाहिँ हाई कोरियामा देखाएको छ भने इमिग्रेसन नजाँदा पनि केही फरक पर्दैन है। यदि समय छ र टाइम मिल्छ भने तपाईहरु इमिग्रेसनमा गएर कार्डमा मात्रै डेट हानेर आउन नि सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले कुनै फाङ्गुनेहरू चाहिँ गर्नु पर्दैन। जस्ट तपाईहरु इमिग्रेसनमा गएर डेट मात्रै थपेर पनि आउन सक्नुहुनेछ। तर तपाईहरुले डेट नथप्दा पनि केही फरक चाहिँ पर्दैन है। केही फाइन साइन लाग्छ कि भन्ने तपाईहरुलाई कन्फ्युज हुन सक्छ। त्यो डेट नथपेर तपाईहरुलाई कुनै पनि प्रब्लम चाहिँ हुँदैन है त। हस् त हाम्रो आजको भिडियो यति नै थियो र तपाईहरुले पनि यो भिडियो हेर्नुभयो भने आफैले नै हाई कोरियाको आइडीबाट तपाईको आफ्नो भिजा चाहिँ थप्न सक्नुहुनेछ। तर यो चाहिँ मोबाइलबाट गर्न चाहिँ सकिँदैन, तपाईहरुलाई ल्यापटपको आवश्यकता पर्दछ। र तपाईहरुसँग ल्यापटप छ र डकुमेन्ट्सहरू छ भने चाहिँ तपाईहरु आफैले नै सजिलैसँग डकुमेन्ट्स राखेर एप्लाई गर्न सक्नुहुनेछ है त। र अब यदि तपाईहरुले सक्नु भएन र तपाईहरुसँग डकुमेन्ट छ, अब इमिग्रेसन जान त समय छैन भने अब तपाईहरुले एक दिन बिदा लिएर जान भन्दा पनि अब तपाईहरु आफैले नै गर्नुभयो भने एकदमै धेरै सजिलो हुन्छ। र अब यदि सक्नु भएन भने तपाईहरुले नेपडिसी फेसबुक पेजमा, यहाँ स्क्रिनमा पनि आइराखेको छ मेरो फेसबुकको पेज, तपाईहरुले सिधै यो नेपडिसी फेसबुक पेजमा म्यासेज गर्न नि सक्नुहुनेछ। त्यसमा म्यासेज गर्नुभयो भने मैले तपाईहरुलाई यो भिजा थप्नको लागि हेल्प पनि गरिदिन सक्नेछु है त। र अब यदि तपाईहरुले सक्नुहुन्छ भने चाहिँ आफै गर्नुहोला, यदि सक्नु भएन र तपाईहरुले नेपडिसी फेसबुक पेजमा म्यासेज गर्नुभयो भने मैले चाहिँ तपाईहरुको भिजा रिन्यू गरिदिन हेल्प चाहिँ गर्न सक्नेछु है त। जस्तै हाम्रो आजको भिडियो यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस्त धन्यवाद।